रेहान, कस्तो हुँदैछ आजको भ्लग अब है? अब हामी कता जानेछौँ?
हामी
हेरौँ है।
त्यत्रा प्यान्ट त्यत्रा उस छन् त्यही हो।
हेलो गाइस, हामीहरू चाहिँ अहिले यता तल छिनडाँडातिर जाँदैछौँ। छिनडाँडा भनेको चाहिँ एकदमै एयरपोर्ट साइडतिर हो, नयाँ एयरपोर्ट साइडतिर। हामीहरू चाहिँ अहिले लामोचोरबाट निस्केका छौँ भर्खरै। हामीहरू चाहिँ यता क्यासिङपुल आइसकेका छौँ। हामी चाहिँ यता नदीपुर हुँदै अमरसिंहतिरबाट जानेछौँ। आज चाहिँ हामी यता माइजू, रेहान र म चाहिँ पराल लिन जाँदैछौँ। नेक्स्ट लेभलको भ्लग होइन त रेहान? ल रमाइलो हुँदैछ है गाइस। हामी चाहिँ अहिले यता नदीपुरबाट भित्र हाम्रो आर्मी क्याम्पदेखि पछाडि हामी यताबाट जाँदैछौँ। यहाँबाट चाहिँ हामीलाई सजिलो हुन्छ अमरसिंह पुग्नको लागि। हुन्छ गाइस, हामीहरू चाहिँ अहिले अमरसिंह जाँदैछौँ। अमरसिंह पुगेपछि हामी तपाईँहरूलाई कभर गर्नेछौँ। ल अहिले त यता पनि दामी बनाएर रहेछन्, हेर्नु न है। यहाँ त यो होला नि त अहिले त। हुन्छ गाइस, हामीहरू चाहिँ अहिले यता पुरानो धारा चोक आइपुगेका छौँ। हामी चाहिँ यहाँबाट सोझै जान्छौँ। चाहिँ यताबाट अमरसिंह चोक। पहिला चाहिँ हामी यहाँबाट चाहिँ हस्पिटल चोक निस्किन्छौँ। हस्पिटल चोकबाट चाहिँ अमरसिंह चोक नजिकै छ। रेहान, कस्तो हुँदैछ भनिदेऊ त?
हजुर। रमाइलो।
रमाइलो हुँदैछ। किन जाने रे हामी?
हामी पराल लिन।
हजुर?
पराल लिन।
अनि पराल अहिले लिएर आउने हो कि गाडीमा अर्डर गरेर आउने हो? रेहान?
अहिले ल्याउने होला नि।
हो र? हामी चाहिँ अहिले आएका छौँ हस्पिटल चोक। यता तपाईँहरूले देख्न सक्नुहुन्छ गण्डकी हस्पिटल। हामी चाहिँ अब भर्खरै गण्डकी हस्पिटल नाग्यौँ। अब हामी छिटै नै अमरसिंह चोक पुग्दैछौँ। हुन्छ, बाई बाई। हामीहरू आएका छौँ अहिले अमरसिंह चोक। हामी रोड क्रस गर्दैछौँ। लाइट बालिएको छ, रोड क्रस गर्दैछौँ, केही आएको छैन, केही पनि समस्या भएन। नेक्स्ट लेभल आनन्दले बाटो काट्यौँ होइन गाइस। हुन्छ, यता फलफुल। हुन्छ गाइस, हामीहरू चाहिँ अहिले इन्टरनेसनल एयरपोर्टको बाटोबाट यसरी अहिले घुमाएर जाँदैछौँ। उता हाम्रो चिल ल्यान्डिङ गर्न लागेको छ।
हामी नि हाम्रो स्कुटीलाई उडाइदिउँ न त भेना गएर।
हाम्रो यहाँ ल्यान्डिङ गर्ने चिलहरू आएको छ। होइन के? हुन्छ गाइस, हामीहरू चाहिँ अब घर फर्किँदैछौँ। अनि घर फर्किँदाखेरि चाहिँ हामी चाहिँ अब जहाँसम्म लाग्छ पानीले मजाले चुटिन्छ होला, होइन रेहान? इन्टरनेसनल एयरपोर्टको पछाडिबाट हामी यसरी जाँदैछौँ। पानी चाहिँ स्योरै परेको छ, माथि पुरै अन्धकार छ। अब ल गाइस, आज चाहिँ मजाले यता घाम देखाइदेऊ त। घाम पनि दामी नै छ, पानी पनि परिरहेछ। अब रेनकोट ओढ्नु पर्ला। ल पानी मजाले परिरहेको छ। हामी अब जाँदैछौँ नेक्स्ट लेभलको बाटो, होइन रेहान? यसो भर्खर कल गर्दाखेरि त्यहाँ माथि असिना परेछ भन्नुभएको थियो होइन, तर यहाँ चाहिँ परेको छैन। नेक्स्ट लेभल सायद माथितिर पर्छ होला। ल।
गाइस, आज चाहिँ एकदमै मौसम चिसो देखिएको छ, जाडो पनि छ एकदमै। पानी सायद हिजोको असिनाले पनि हुनसक्छ है। यहाँ हावा एकदम चिसो छ, एकदमै जाडो भएको छ आज चाहिँ। म चाहिँ अब यतिखेर आज हाम्रो ल गाइस, उतै भेटौँला, बाई बाई। मेरो भ्लगमा चाहिँ भइराखिदिनुहोस्, हेरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्, कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद, बाई बाई। ल म फाइनल्ली आइपुग्न लागेँ गाइस है। बाटोमा चाहिँ क्रिकेट रहेछ बच्चाहरूको, दामी।
खेल्छ रातिको खेल्छ।
हो है मामा?
आदर्श चाहिँ थाहा।
हो, ल हामी चाहिँ धेरै होइन, 1 घन्टा मात्र प्र्याक्टिस गरौँ है। अब चाहिँ म स्कुलबाट घर फर्किन लागेको। हावा चाहिँ मजाको लागेको छ है, कस्तो दामी। आकाश पनि निलो निलो छ, कुनै ठाउँमा बादल, कुनै ठाउँमा आकाश निलो, दामी। म चाहिँ अब घरतिर फर्किँदैछु। आज चाहिँ आकाश अलिकति निलो छ, कतै निलो कतै बादल, तर दामी देखेको छ, एकदमै क्लिन है, सफा देखेको छ, दामी। यतातिर चाहिँ त्यहाँ ढुङ्गामा चाहिँ होइन खतरा हिउँ देखाएको रहेछ। आम्मा, तलैसम्म हिउँ परेको रहेछ है। यति सेप देखाएको छ त्यो साइड नेक्स्ट लेभल। हुन्छ, यहाँ चाहिँ नेक्स्ट लेभलको छ डियर। हुन्छ, यो चाहिँ हाम्रो सस छ, आम्मा, नेक्स्ट लेभलको सस मैले बनाएको है, मैले बनाएको होममेड सस। अनि यो चाहिँ चाउचाउ होइन, चाउचाउ र यो चाहिँ मैले बनाएको हट सस होइन, नेक्स्ट लेभलको। यो चाहिँ मैले उमालेको नुडल्स है, यहाँ छ, हामी मिक्स गरेर खाँदैछौँ। यता छ हाम्रो अन्डा। नेक्स्ट लेभलको यहाँ उमालेको चाउचाउ छ। अब हामी हट सस हालिदिउँ नि, त्यो चुन्छ होला है, बरु यता माथि गर्छु पर्ने त। ल नेक्स्ट लेभल, मुनिबाट उभाएर हालिदिनुहोस् त, मसला हुन्छ त त्यसमा। ल हुन्छ होला मलाई त। अब मोल्दैछु गाइस। कलर त नेक्स्ट लेभलको दिएछ त। बाबालाई मुनु मुनु गरिदेऊ है, बाबा मुनु मुनु गरिदेऊ, म रिसाउँछु। म रिसाउँछु, ए म रिसाउँछु। ट्र्याक्टरलाई दामी तरिकाले हेरेछिन्। ट्र्याक्टर आएको छ यहाँनिर, यहाँ म चाहिँ मजाले हेरिरहेको छु। नगर फुल टिपिहाल्नु, फुल टिप्नुहुन्न, फुल भन। ऊ भुटुटु है, भुटुटुटु भन्नु, फा गर्दु, यो फा गर्दु, यो हातको पनि फा गर्दु। ऊ हेर त, ऊ भुटुटु हेर त, वाउ वाउ भनिदेऊ। वाउ भुटुटु है।
कस्तो भयो एनोरा? एनोरा, एनोरा भुटुटु है। वाउ भन्देऊ, वाउ भन्देऊ, उमा गरिदेऊ, उमा गरिदेऊ, उमा छिटो उमा। जा ल, ट्र्याक्टरले नि लैसक्यो। अब टौवा पनि यही हो, टौवा पनि हालिसक्यो नेक्स्ट लेभलले। अनि यो टौवा हालेर मात्र होइन, अनि यहाँ हाम्रो यहाँ नेक्स्ट लेभलको भैँसीले खाइ पनि सक्यो। यो कालीको लागि हो। बदमास।
Hi. Hello.
बल।
होइन।
आज चाहिँ एनोरा नेन्सी दिदीलाई भेट्न आएको छ। हामी चाहिँ नेन्सीलाई कुरेर बसेछौँ। नेन्सी आएको छैन। नेन्सी कता छ? डाँडामा पुरै हिमालको त्यहाँ साइडको भागमा त देखिएको छ है। हेरिन्। आउँदैछिन् कि, रोक्नु न। म बाटो कटाइदिउँ। इक्जाम कस्तो भयो नेन्सी? इक्जाम कस्तो भयो भनिदेऊ त। नेक्स्ट लेभल है। ल, हाम्रो सबै भाइ बहिनीहरू सबैजनाले राम्रो इक्जाम सायद गर्नुभयो होला। सबैजना अहिले अब इक्जाम सकेर निस्किनु भएको छ नर्सिङ स्कुलबाट। आम्मामा। हावाभरि पानी नेक्स्ट लेभलले आउँदैछ उताबाट। आम्मामा। डर लाग्यो। नेक्स्ट लेभल। आम्मामा, पात त पुरै उडायो। दामी छ है, दामी। माथिबाट यस्तो उत्तेर आउँदैछ पानी। आउँछ क्या हो? स्पिड। आमामा। झन् कति चर्को भएको हावा। बाँस त डेन्जरै हुन्छ। धुलो, आमामा।
कता हो टाङ टाङ टुङ टुङ एकछिन उडायो क्या हो, कता हो टाङ टाङ टुङ टुङ सुनिन्छ त अब। त्यहाँ बाँस चाहिँ यस्तो मजाले हल्लाइदिएछ त। आम्मामा। आम्मा।
अनि फेरि मलाई त कस्तो त्यो ए बसेर सँगै बसेर
नेक्स्ट लेभलको भ्लगमा आउनुपर्छ है। हाई भन्दा। पोखरामा जाडो बढ्यो आज। कति गते अरे आज?
2 गते।
2 गते। आमामा, ल चैतको 2 गते। ल जाडो बढेको छ है पोखरामा चाहिँ। अब बल्ल अस्ति भर्खरै डियर है, अस्ति भर्खर ज्याकेटहरू। हजुर ए हो त नि, अस्ति भर्खर ज्याकेटहरू राखेको है डियर, अब फेरि निकाल्नु पर्ने भएको छ हाम्रो त। हो नि,